नमस्कार सम्पूर्ण साथीहरू, आजको यस भिडियोमा चाहिँ नेपालको इतिहास सम्बन्धी सम्भावित प्रश्नहरू र लोकसेवाले सोध्ने र लोकसेवाले सोधिएका प्रश्नहरूको बारेमा डिस्कस गर्नेछौँ। ढिला नगरी हामी सुरु गरौँ र सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रश्न नम्बर 1 बाट जाऊँ हामीले। प्रश्न नम्बर 1 ले के भनेका छ भने लिच्छवी वंशको अन्तिम राजा को हुन् भनेका छन् हैन। यसमा जितगुप्त चाहिँ गोपाल वंशको पहिलो राजा हो र भुवन सिंह चाहिँ के हुन्छ त यो महिषपाल वंशको चाहिँ अन्तिम राजा हो भने गस्ती चाहिँ के हुन्छ त यो किराँत वंशको चाहिँ अन्तिम राजा हो भने जयकामदेव हैन, जयकामदेव चाहिँ के हुन्छ त लिच्छवी वंशको चाहिँ अन्तिम राजा हो। यसको पहिलो राजा चाहिँ के हुन्छ लिच्छवी वंशको चाहिँ जयदेव प्रथम हो। त्यसैगरी प्रश्न नम्बर 2 तिर जान्छौँ। ललितपुरमा चाहिँ बस्ती बसाल्ने राजा को हुन् भनेका छन्। यो गुणकामदेव चाहिँ के छ त यो कान्तिपुरमा बस्ती बसाल्ने राजा छ। यो बरदेव चाहिँ के छ त यो ललितपुरमा बस्ती बसाल्ने राजा हो भने शिवदेव चाहिँ किर्तिपुरमा बस्ती बसाल्ने राजा हो। यो अन्नदेव चाहिँ होइन है। यसको एन्सर चाहिँ के छ त बी छ। त्यसैगरी प्रश्न नम्बर 3 तिर जाउँ। यो लिच्छवी कालमा धन दण्ड भन्नाले कस्तो किसिमका दण्डलाई हामीले चिनिन्छन् हैन। धन दण्ड भनेको हामीले कस्तो किसिमको दण्डलाई चिनिन्छ। यो हप्काउने भनेका छन्, यो बाघदण्ड हो लिच्छवीकालीनको। यो बेइज्जत गर्न भनेका छन् हैन, यो चाहिँ बेइज्जत भनेको के हुन्छ त धिक दण्ड भन्छ लिच्छवीकालीनको। र जरिवाना भनेको यो चाहिँ के हुन्छ धन दण्ड हुन्छ, त्यसकारण यो चाहिँ के हुन्छ त यसको जरिवाना हुन्छ। यो अङ्गछेदन भनेको के हुन्छ त यो वधदण्ड भन्छ लिच्छवीकालीनको। यसको सही एन्सर चाहिँ के हुन्छ भने 3 नम्बरको सी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 4 तिर जान्छौँ। पशुपतिमा सुनको छानो राख्ने राजा को हुन् भनेका छन् हैन। पशुपतिमा सुनको छानो राख्ने राजा भनेको शिवदेव हो, यो नै हो। यक्षगुप्त चाहिँ के हुन्छ पशुपतिमा पुजारी राख्ने चलन हैन चलाए त्यो राजाले। अनि यो सुपुष्पक चाहिँ कसले के गरे भने पशुपतिमा देवल निर्माण गरे र प्रचण्ड देव चाहिँ पशुपतिको संस्थापक भनिन्छ। यसको एन्सर चाहिँ के छ त 4 को चाहिँ ए नै हो। नेपालको इतिहासमा तामाको मुद्रा चलाउने राजा को हुन् भनेका छन्। महेन्द्र मल्ल भनेको चाँदी र मोहर चलाउने राजा हो। रत्न मल्ल चाहिँ यो तामा र त्यसपछि मुद्रा चलाउने राजा पनि हो र नेपालमा मुसलमान प्रवेश गर्ने राजा पनि रत्न मल्ललाई भनेको छन्। यो बी र सी चाहिँ दुईटैमा रत्न मल्ल लेखिएका छन्। अब डी भनेका छन् हैन, डी भनेको के हुन्छ चारकुने मुद्रा चलाउने राजा। त्यसै गरी प्रश्न नम्बर 6 नम्बरतिर जान्छौँ। नेपालको प्रथम शहीद लखन थापा हो, यो ठिक छ। लखन थापालाई विक्रम सम्वत 1993 मा गोर्खामा फाँसी गरेका थिए, यो पनि ठिक छ। भनेको यो दुवै सही भनेको चारवटा अप्सन मध्ये यो चाहिँ के हुन्छ त ए हुन्छन्। त्यसै गरी प्रश्न नम्बर हामीले 7 तिर जान्छौँ। यो महाकाली सन्धि हुँदा प्रधानमन्त्री को थियो? यो मातृका कोइराला भनेको कोशी सम्झौता हुँदाखेरि यो पहिलो प्रधानमन्त्री त्यतिखेर हुँदाखेरि त्यसको प्रधानमन्त्री भनेको मातृका कोइराला हो। शेरबहादुर देउवा चाहिँ के हुन्छ त महाकाली सन्धि हुँदाखेरि प्रधानमन्त्री भएको हो। बीपी कोइराला भनेका छन् हैन, यो बीपी कोइराला भनेको गण्डकी सम्झौताखेरि भएको थियो त्यतिखेर प्रधानमन्त्री। र अर्को चाहिँ यो मोहन शमशेर भनेका छन्। यो मोहन शमशेर भनेको के हुन्छ त यो शान्ति तथा मैत्री सन्धि हुन्छन्। र अर्को चाहिँ दिल्ली सम्झौता हुँदाखेरि त्यतिखेर मोहन शमशेर प्रधानमन्त्री भएका थिए। त्यसै गरी अर्को प्रश्नतिर जान्छ हामीले साथीहरू। यो 8 नम्बरमा पृथ्वीनारायण शाहले भादगाउँमाथि कहिले विजय प्राप्त गरे भनेका छन्। 1822 भनेको यो किर्तिपुरमा विजय गरेका थिए हैन 1822 मा। 1825 भनेको यो कान्तिपुरमा गरेका थिए भने 1826 भनेको के हुन्छ त पृथ्वीनारायण शाहले भादगाउँमा के गरेका थिए त विजय प्राप्त गरेका थिए। 1828 होइन है, 1826 हुन्छ। यसको एन्सर चाहिँ के हुन्छ त 8 को सी हुन्छ। गाई जात्रा चलाउने राजा को हुन् भनेका छन्। अब महेन्द्र मल्ल, रत्न मल्ल, फेरि यहाँ यसमा रत्न मल्ल आएको छन् हैन, दुईचोटि भएको छन्। र अर्को चाहिँ जयप्रकाश मल्ल। यो तिनटै यो जुन छ नि यो चारवटा यो अप्सन मध्ये चाहिँ कुनै पनि होइन। यसको सही एन्सर भनेको के हुन्छ त जगत प्रकाश मल्ल हुन्छन्, यसमा अप्सनै छैन है। यो जयप्रकाश मल्ल भनेको के हुन्छ भने इन्द्रजात्रामा चाहिँ कुमारी रथ चलाउने राजा भनेको के हुन्छ त जयप्रकाश मल्ल हो। इन्द्रजात्राको सुरुवात भनेको गुणकामदेवले गरेका हो। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 10 नम्बरतिर। यो द्वापर युगको नेपाललाई के भनिन्छन्? यसको फर्मुलै छ सप्तमुनि भन्छन् हैन। यो सत्ययुगमा चाहिँ सत्यवती थिए भने हैन। त्यस्तै अर्को चाहिँ त्रेता युगमा चाहिँ के थियो त तपोवन थियो। अनि द्वापर युगमा के हुन्छ त मुक्ति सोपान हुन्छ भने नेपालमा चाहिँ नेपाल भनेको कलियुगमा नेपाल भन्न सकिन्छ। त्यसो भए यसको एन्सर चाहिँ के हुन्छ त सी हुन्छ। त्यसै गरी 11 नम्बरतिर जान्छौँ। सही विकल्प चयन गरी खाली ठाउँ भर्नुहोस् भनेका छन्। नेपालमा योजनाबद्ध विकासको सुरुवात हैन केही स्पेस दिएका छन्, प्रधानमन्त्रीको पालामा भएको हो भनेका छन्। अब यसमा अप्सन छ मातृका कोइराला, शेरबहादुर देउवा, टङ्कप्रसाद आचार्य र मोहन शमशेर। यसको सही एन्सर चाहिँ के छ त सी हो। अर्को प्रश्नतिर जान्छौँ हामीले 12 नम्बरमा। रामशाह भनेको यसलाई हामीले क को के हुन्छ त 4 हुन्छ हैन। क को 4 भनेको यहाँ पनि छ, यहाँ पनि छ हैन, अरू यो दुईटा छैन। त्यस्तै अर्को देव शमशेर भनेको के हुन्छ त यसले धनकुटे राजा भन्छन् हैन। त्यसपछि यो ख को 1 भनेका छन्, यसमा ख को 2 छ, यो हुँदैन, त्यसपछि यो नि हुन्छन्। र यसमा श्री 5 सुरेन्द्र भनेको के हुन्छ त? यसको सन्की राजा भन्छन् हैन। यो भनेको ग को 2 हुन्छन्, यसमा ग को 2 हो। र घ भनेको जयप्रकाश मल्ललाई हामीले अभागी राजा भन्छ। यसको सही एन्सर चाहिँ के हुन्छ त? 12 को ए हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 13 नम्बरमा। पाटनको 5 स्तूपको निर्माण कसले गरेको हो? यसमा भीमसिंह भनेको हैन नेपालको प्रथम प्रधानमन्त्री भन्छन्। मानदेव भनेको के भन्न सकिन्छ भने यो लिच्छवी वंशको चाहिँ प्रारम्भिक राजालाई हामीले के भन्छ मानदेव भन्न सकिन्छ हैन। त्यसै गरी प्रताप मल्ल भनेको के हुन्छ त? यो नेपालमा पहिलो दूरबीन प्रयोग गर्ने राजा हुन्छन् हैन। अर्को यो मित्र सेन चाहिँ यसको एन्सर हुन्छ। पाटनको 5 स्तम्भको निर्माण गर्ने राजा भनेको के हुन्छ त? मित्र सेन हुन्छन् है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 14 नम्बर। यो थापाथली सन्धिमा कति धारा रहेको छन्? अब 9, 10, 11, 12 छन्, जसमध्ये हामीले कति हुन्छ त? 10 हुन्छन् है। थापाथलीमा कति हुन्छ त? 10 हुन्छन्। 1912 भएको थियो थापाथली सन्धि। अर्को प्रश्नतिर जान्छौँ 15 नम्बरमा। लिच्छवीकालीनको विकसित गाउँलाई के भनिन्छ भनेका छन्। यसमा अप्सन दिएका छन्। ग्राम भनेको सानो गाउँलाई भन्न सकिन्छन्, तल भनेको विकसित गाउँलाई भन्न सकिन्छन् हैन, विषय भनेको जिल्ला हो, दङ्ग्रो भनेको व्यापारिक केन्द्र हुन्छ। यसको सही एन्सर चाहिँ कति हुन्छ त? बी हुन्छ साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छ हामीले 16 नम्बरतिर। उद्धवको पिता भनेर कुन प्रधानमन्त्रीलाई भनिन्छन् भनेका छन्। उद्धवको पिता भनेर अब यसमा जुद्ध शमशेर, पदम शमशेर, जङ्गबहादुर र अर्को वीर शमशेर मध्ये यसको सही एन्सर चाहिँ के हुन्छ त? जुद्ध शमशेर हुन्छन्। त्यसमा केरुङ सन्धि कहिले भएको थियो भनेका छन् हैन। यसमध्ये जुन चारवटा अप्सन छन् 1846, 1885 हैन, र यिनीहरूमध्ये चाहिँ यसको सही एन्सर चाहिँ के हुन्छ त? 1846 हुन्छ। यो केरुङ सन्धि भनेको दुईवटा देशको बिचमा भएको थियो, नेपाल र तिब्बतको बिचमा है, यो बुझ्नुपर्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 18 नम्बरमा। पशुपतिमा देवल निर्माण गर्ने राजा कुन हो भनेका छन् हैन। पशुपतिमा देवल निर्माण भनेको यो शिवदेव भनेको पशुपतिमा सुनको छानो राख्ने, यक्ष भनेको पुजारी हैन, सुपुष्पक भनेको पशुपतिको देवल निर्माण भनेको यही हो, र प्रचण्ड भनेको यो पशुपतिको संस्थापकको रूपमा लिन सकिन्छ। त्यसै गरी 19 नम्बरतिर जान्छ प्रश्न। नेपालको इतिहासमा छालाको मुद्रा चलाउने राजा कुन हो भनेका छन् हैन। नेपालको इतिहासमा छालाको मुद्रा महेन्द्र भनेको चाँदी र मोहर भइहाल्यो, यो रत्न भनेको यो तामाको मुद्रा हुन्छ, श्री नरसिंह मल्ल हुन्छन् यसको साथी है। यसको 19 को चाहिँ के हुन्छ त? डी हुन्छन्। अब 20 नम्बरतिर जान्छौँ। नेपालको इतिहासमा फिस्टी महाराज भनेका छन् हैन। फिस्टी महाराज, जुद्ध शमशेर, पदम शमशेर, चन्द्र शमशेर र वीर शमशेर मध्ये यसको एन्सर चाहिँ के हुन्छ त? सी हुन्छन् हैन, सी हुन्छन्। चन्द्र शमशेर एबिसी यसले राणालाई हामीले डिभिजन गरेका थिए। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 21 नम्बरमा। यो गण्डक सम्झौता हुँदा नेपालको प्रधानमन्त्री को थियो भनेका छन् हैन साथीहरू। अब मातृका भनेको यो कोशी भइहाल्यो हैन। यो शेरबहादुर देव भनेको के हुन्छ त? महाकाली हुन्छन्। बीपी कोइराला भनेका छन् हैन। बीपी कोइराला भनेको यो गण्डक, यो चाहिँ गण्डक सम्झौता हुँदाखेरि त्यतिखेर प्रधानमन्त्री भएको थियो। र मोहन शमशेर भनेको मैले भर्खरै भने तपाईँहरूलाई सुरुमै यो दिल्ली सम्झौता र अर्को चाहिँ के हुन्छ त? शान्ति र मैत्री सन्धि भएको थियो, त्यतिखेर प्रधानमन्त्री थिए। अब पृथ्वीनारायण शाहले कान्तिपुरमाथि कहिले विजय प्राप्त गरे भनेका छन् हैन। 1822 भनेको के हुन्छ? किर्तिपुरमा गरेका थिए भने यो कान्तिपुरमा 1825 मा हुन्छन्। 1826 मा चाहिँ के हुन्छ त? यो चाहिँ के हुन्छ न? 1826 मा के भएको थियो भन्नुहोस् त साथीहरू, तपाईँहरूले 1826 मा के भएको थियो भन्नुहोस् त साथीहरू। यो भदगाउँमाथि के गरेका थिए त? विजय प्राप्त गरेका थिए है, यो बुझ्नुपर्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ हामीले। अर्को प्रश्नतिर जाऊँ। यो बिस्केट जात्रा भनेका छन् हैन। बिस्केट जात्रा चलाउने राजा को हुन् भनेका छन् हैन। बिस्केट जात्रा भनेको 30 नम्बरतिर जान्छौँ। यो बिस्केट जात्रा भनेको जगज्योति मल्ल हो, यही हुन्छन् यसको अप्सन। यो चारवटा मध्ये चाहिँ यसको चाहिँ ए नै हुन्छ एन्सर हैन, रत्न मल्ल होइन, त्यसपछि सिद्धि नरसिंह मल्ल पनि होइन। अर्को प्रश्नतिर जान्छौँ 24 नम्बरमा। देखाएको कथन कुन सही हो भनेका छन्। नेपालको शिक्षाको पिता भनेर देव शमशेरलाई भन्छ, एकदम ठिक छ। नेपालको स्कुलको पिता पनि देव शमशेर हो, यो पनि ठिक छ। भनेको दुवै सही भनेको चारवटा अप्सन मध्ये हामीले के हुन्छ? ए नै हुन्छ 24 नम्बरको। 25 नम्बरतिर जान्छौँ। लिच्छवी कालमा मापजोक अड्डाले के कार्य गर्थे भनेका छन्। अब कुल्लु नहर निर्माण गर्थे कि, विवाह सम्बन्धी काम गर्थे कि, स्थानीय विवाद गर्थे कि, दरबारको हेरविचार गर्थे? यसको सही एन्सर के हुन्छ त? विवाह सम्बन्धीको कुरा गर्थे हैन, काम गर्थे, यो हुन्छन्। त्यसै गरी 26 नम्बर प्रश्नतिर जान्छौँ। नेपालको इतिहासमा पहिलो महिला मुख्य सचिव बन्ने सफल महिला को हुन् भनेका छन्। अब लीलादेवी गटतोला हो कि हैन, सेवा लम्साल हो कि, अनुमेरी धरती हो कि हैन, सुशीला कार्की हो? यसको सही एन्सर के हुन्छ त? ए नम्बर हुन्छ हैन, तपाईहरुलाई थाहा भइसकेको होला। त्यसै गरी 27 नम्बरतिर जान्छौँ। 4 वर्ण 36 जातको सामाजिक व्यवस्था गर्ने राजा कुन भनेका छन्। यसमा जगज्योति सरी, यसमा जगत ज्योति मल्ल छन्, अर्को चाहिँ रत्न मल्ल, यसलाई हामीले रत्न मल्ल रत्न मल्ल फेरि दोहोरिएको छन् हैन। अर्को चाहिँ जयस्थिति मल्ल भनेको सामाजिक सुधारक भनेको कसलाई भन्छ त? जयस्थिति मल्ल भन्छ। यसले 4 वर्ण 36 जातलाई व्यवस्था गरेका थिए है, सामाजिक व्यवस्था। अब अर्को प्रश्नतिर जान्छ 28 नम्बर, सती प्रथा र दास प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को हो भनेका छन् हैन। सती प्रथा र दास प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री जुद्ध शमशेर हो कि पदम शमशेर हो कि चन्द्र शमशेर हो कि वीर शमशेर हो? यसको सही एन्सर के हुन्छ त? चन्द्र शमशेर हुन्छन्। अब कहिलेकाहीँ डेट पनि सोध्न सकिन्छ। सती प्रथा भनेको 1977 छ भने दास प्रथा 1981 हो है साथीहरू। अब नारायणहिटी दरबारलाई सङ्ग्रहालय घोषणा कहिले गरियो भनेका छन् हैन। अब 2065 असार 1 छ कि असार 3 छ कि असार 6 छ कि असार 10 हो? यसको सही एन्सर चाहिँ के हुन्छ त? असार 1 हुन्छ। यो नारायणहिटी दरबारलाई हैन, नारायणहिटी दरबार भनेको यसको निर्माण कसले गरेको थियो भने वीर शमशेरले गरेका थिए। त्यसै गरी प्रश्न नम्बर हामीले अन्तिम प्रश्नतिर जान्छौँ साथीहरू। यो 30 नम्बर, भण्डार खालको धारा निर्माण कुन राजाको पालामा भएको थियो भनेका छन्। यसमा जग ज्योति मल्ल, रत्न मल्ल र अर्को चाहिँ सिद्धिनरसिंह मल्ल भनेका छन्। बिसी भनेको दुईचोटि हामीले दोहोरिएका छन्, रत्न मल्ल र रत्न मल्ल। यसको सही एन्सर चाहिँ के हुन्छ त? डी हुन्छन्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गर्नु नबिर्सनु होला। Thank you for watching this video guys.